नमस्कार नमस्कार, नयाँ वर्षको धेरै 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 शुभकामना। म चाहिँ भर्खर उठेर ब्रस गर्दैछु। ब्याकग्राउन्डमा देखिनु भएको ठुल दिदी हो, फुलमा पानी हाल्दै हुनुहुन्छ। त्यहाँबाट उता विशाल बस्नेत बढार्दै हुनुहुन्छ, उता ड्याडी मम्मीले काम गर्दै हुनुहुन्छ, ठुलो बहिनी आउनु भएको छ, क्यामेराम्यानले भिडियो खिच्दै हुनुहुन्छ। सम्पूर्णको तर्फबाट तपाईँहरूलाई नयाँ वर्षको धेरै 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 शुभकामना। यहाँ ठुलो दिदीले फुलमा पानी हाल्ने कार्यक्रम हुँदैछ।
गरेर आइसकेँ नि, अब म गतिलो भएर ल्याइहाल्छु, तपाईँ चिन्तै नगर्नु।
नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना,
पैसा मात्रै दिनु तपाईँ।
शुभकामना है सबैलाई।
शुभकामना है सबैलाई, शुभकामना।
नयाँ वर्षको शुभकामना,
Happy new year guys.
नयाँ वर्षको शुभकामना।
तिनचोटि भनिसकेँ,
ए ल फेरि भन्न एकचोटि, ल राम्रोसँग, ल ल नयाँ वर्षको शुभकामना।
अब चारचोटि भइसक्यो। नयाँ वर्षको शुभकामना।
हो बस यति चाहिएको। ठुलो भए नयाँ वर्षको शुभकामना।
नयाँ वर्ष शुभकामना सबैलाई।
हो ल daddy.
Happy new year all of you, सबैलाई नयाँ वर्षको शुभकामना। नयाँ वर्ष शुभ रहोस्,
हाम्रो सबैलाई, संसारभरिलाई।
आँटे ताकेका कामहरू पुरा हुन्।
त्यही त, थाके थाकेका
वर्ष फेरिएको मन फेरिएको छैन भने जस्तो होला।
मम्मी है
होला।
किचनमा? मम्मी के दुध निकाल्न लाग्नुभएको? कस्तो साइडमा आएको छु। नयाँ वर्षको शुभकामना भनिदिनु त एकचोटि।
ल नयाँ वर्षको शुभकामना।
ल यता हेर्नु त एकचोटि। हो हाम्रो मम्मीको तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना। मम्मी दुध राख्नु भएको थियो, चिया पकाउनु लाग्नु भएको छ। मम्मीले चुलो लिपेर यस्तो टिलिक्क पार्नु भएको छ, तर यहाँ अलिक अँध्यारो भएर देखिएन होला। ल हेर्नुहोस्, चुलो भर्खर लिप्नु भएको, चिसो चिसै छ। ओहो ल सर आउनुभयो। नयाँ वर्षको शुभकामना।
शुभकामना।
राम्रोसँग नयाँ वर्षको धेरै धेरै शुभकामना।
नयाँ वर्षको धेरै धेरै शुभकामना।
ल बस यस्तो।
नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई है त।
ल हाम्रो क्यामेराम्यानको तर्फबाट पनि धेरै धेरै शुभकामना। अब सम्पूर्णलाई शुभकामना। फुलकुमारीले फुलमा पानी हालेर माथिबाट फुलमाया हो। ए ल देउरालीमा धजारीमै मन अन्त नजा भनेकै मान्दैन। ओ ब्रह्मकमल फुल, हिजो फुल्दै गरेको फुल हेर्नुहोस् आज यति राम्रो हो। कोपिला टन्नै छन्।
अर्को त केही होइन, चुवारी भइगयो। यो फुल फुलेको देख्छ, कस्तो राम्रो फुल,
ब्रह्मकमल फुल फुलेको हेर्दैछौँ आज पनि हामी।
हिमालीको सिरैमा इन्द्रकमल भन्थ्यो, होइन रहेछ, ब्रह्मकमल।
ब्रह्मकमल रहेछ।
ब्रह्मकमल, ब्रह्म
चट्ट बसेर चिया खाँदै।
घरैमा ब्रह्मा कमल फुल फुल्यो, फोटो खिची क्या हो राख्नलाई।
राख्न मन लाग्यो, फुलफुलो राख्न मन लाग्यो। फुलटी रोपेर मम्मीको शिरमा।
ल त, ल त
घनसरको घरैमा ब्रह्मा कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानौँ कि झटारोले हानौँ कि यो कान्छीको सिरै मोहनी।
मम्मीतिर हेर्दै पो कान्छी कान्छी भन्नु रहेछ त।
मम्मी कान्छी हो नि त।
मम्मी ड्याडी ल्याएर मुसुक।
ड्याडीले माया प्रेम बर्साउनु भयो त यताबाट।
ल मम्मीको उत्तर आओस् न त यसमा, शिरमा मोहन छ कि छैन मम्मी?
अर्कै कान्छी ल्याउनु नपर्यो भने
अब
अघि ल्याउनु त्यही बुढेसकालमा अर्को कान्छी।
मम्मीले चाहिँ अब के भन्नु पर्यो भन्ने यो गीतमा, जति हेऱ्यो हेरौँ लाग्ने मेरै बुढो राम्रो भन्ने खालको गीत गाउनु पर्यो। रामेछापको बाम्ती भण्डारमा भेट भएको हाम्रो, जति हेरो हेरौँ लाग्ने मेरै बुढो राम्रो, यो बुढा शिरमा टोपी भन्दै गाउनु न।
टोपी त के भालेको
खोलिदिनु पऱ्यो अहिले फेरि।
यही टोपी लगाएर फोटो खिचेको गएको थियो है, यही टोपी लगाएको बेला फोटो खिचेको क्या हो।
हजुर
होइन केही हुँदैन, राम्रो छ नि त्यो टोपी।
राम्रो छ त टोपी,
झुम्का झरेको के हुँदो।
मम्मीले मन पर्दो रहेछ तर राम्रो छ टोपी।
बिहान एकछिन चाहिँ चिसो हुन्छ जस्तो लागेर कपडा यही लाउन मन लाग्थ्यो क्या, अझै जाडै
ऊ गरिदियो नि त ड्याडीको कपाल मिलाइदियो त।
म काटिदिन्छु ल ड्याडीको कपाल च्याप्प मिलाएर टक्क बनाएर ड्याडीको कपाल
एउटा कैँची, सानो खालको कैँची चाहिन्छ क्या, ड्याडीको नाकबाट खालि रौँ तल झरेर नराम्रो देखिन्छ।
रौँ पलाउँछ
यस्तो क्या
पलाउँछ नि,
अब त्यो एज हुँदै गइसकेपछि नाकको रौँ पलाउँछ।
आउँछ कि त आउँछ, काट्दै गरेर
काट्दै गर्नुपर्छ।
काट्न चाहिँ अब ड्याडी काटिदिनुपर्छ अहिले।
यस्तो पनि लामो हुन्छ नि है।
यस्तो लामो हुन्छ, काट्नु पनि यस्तो लामो
स्वस्थानीमा शिव शर्मा ब्राह्मणको
त्यो एजले आउँदो रहेछ क्या नि लामो लामो रौँ त।
हो।
उमेर अनुसारले आउने हो।
यो मसलाले मिठो भने यहाँ चिया यो। पाठा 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 माउर पाठा माउर पाठा। ओहो,
कति किलो के गर्ने?
नयाँ वर्ष मनाउने हो त हजुर?
मुनाउ लगाएको थियो अनि मुनाउ
ओहो लो, साह्रै
खाएपछि बलियो खाउ न आँट्यो।
खत्रै रहेछ, खत्रै। कहाँ काट्ने हो?
यही गर्नु पऱ्यो, सानो खान्छ भने फेरि पानी सानी दाउरो साउरो दिन्छ अनि है।
ए ल ठिक छ, ल ठिक छ, ल ठिक छ, हामी आउँछौँ अहिले।
के गरौँ, उठ त उठ्ला नि आँट्यो, भुइँमा काटेपछि के उठ्ला र?
हस् ल हस्। उठ्छ उठ्छ उठ्छ। हेलो guys, म चाहिँ नुहाइ धुवाइ गरेर चट्ट परेर बसेको छु यहाँ।
ह्याप्पी न्यु इयर guys सबैजनालाई होइन।
नुहाइ धुवाइ गरेर हाफ पाइन्ट लाएर बसेको छु।
ल सबैलाई नयाँ वर्षको शुभकामना छ है।
उता नयाँ वर्षको शुभकामना आदान प्रदान भइरहेको छ। उतातिर रियाज के खाँदै? रियाज सेलरोटी खाँदैछन् भान्जा।
हामी लास्टै कार्य व्यस्तताले गर्दाखेरि फोन अहिले हेर्न सक्ने स्थिति नै छैन होइन।
आम्मा, हाम्रो त उल्का छ।
अहिले त यहाँ हाम्रो खसी खोज्ने, काट्ने, बाख्रालाई घाँस हाल्ने, बोका सार्ने, पाठालाई दुध खुवाउने, अनि त्यसपछि कुखुरालाई चारो दिने, चल्ला छोप्ने।
त्यस्तै काम भइरहेछ अहिले हाम्रो। यस्तो हुँदैछ है हजुर, यस्तै हुँदैछ। नयाँ वर्ष मासु पकाउनु छैन, साग पखालेर बसेका छन् मान्छे।
खै त रियाजलाई
भाइहरू पछि मासु मात्रै खान्छ, मान्छे आज साग खुवाउनु भनेको।
बोला न
ल साग तोरीको सागै हो, हिजो टिपेको तोरीको साग चट्टैले पखाल पुखुल गरेर मिठो मिठो दामी दामी बनाउँदैछिन्। मम्मी जाँदै हुनुहुन्छ करेसाबारीतर्फ। यो बार अर्को बार दिनु पऱ्यो मम्मी।
पऱ्यो नि अब खै कसले बार्थ्यो त नि?
यस्तो यो मैले 4 वर्ष अगाडि बारेको बार होला है।
चार ला
पहिला गोलभेडा पाएको थियो होइन।
त्यसरी नफाल्नु न।
अब अर्को रोप्ने नि।
यो बार पनि अर्को बार दिन्छु म। ल
यो ले बार चाहिँ बाऱ्यो भने चाहिँ हुन्छ
ल म चट्ट पारेर बार दिन्छु भोलि।
बाँस पनि ल्याएकै छ।
ल इसुलका चाना पाक्दैछन्। इसुलका जरा तरुल।
ल आज नयाँ वर्षमा के के खाने?
नयाँ आलु
वैशाखमा बिहा खाइयो नि त।
यो चाहिँ के हो भन्दाखेरि इस्कुसको भित्रको बिया,
बिहा
बिया
बिया
बिहा
बिया
बिया
बिहा बिहा।
बिया होइन, बिया बिया बी अनि आ, बीबाट बिवस, आबाट आँप।
कस्तो मिठो हुन्छ यो त।
तरकारी तोरीको साग पाक्दैछ। मम्मी के गर्दै होसिन्छ? मम्मी बिहालाई उता दिनदिनै नुहाउने मान्छे
ओ उता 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 सुटो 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 मान्छे।
मलाई त
ननाइ।
4-5 दिन नुहाएन भने त जिउ चिल्लाएर कस्तो हुन्छ।
अनि 10 दिन बनाउँछु भन्न।
8-9 दिनमा त नुहाइहाल्नुपर्छ।
ल बिहा खाउँ, बिहा खाउँ।
खाउँ है खाउँ ल, मैले खोर्सानी ल्याइदिएँ।
रियाजको आलु चाहिँ कहाँबाट आयो?
रमिला अझै
यो रियाजको घरबाट,
नयाँ आलु? अँ अँ रियाज घरबाट आएको, आमाले पठाउनु भएको।
यो चाहिँ आलु चाहिँ रियाजको घरको है।
रियाजको घरको
बिहानै उठेर नयाँ वर्ष सबैतिर त्यहाँदो फोन गरियो, शुभकामना
शुभकामना आदान प्रदान।
शुभकामना आदान प्रदान भयो।
आदान प्रदान गरियो।
ल
अनि त्यसपछि अब नयाँ वर्षमा के खाने त, सबभन्दा बुझ्यो त्यो खिर खानु पऱ्यो भनेर गाई दुहेर ल्याएर खिर बनाएर जरा इस्कुसको चाना तोरीको साग बनाएको छ। अहिले यही खाँदैछौँ हामी सबैजना मिलेर खाने यहाँ भएको जति। अनि त्यसपछि फेरि भरे 5 किलो खसीको मासु भनेको छ,
ओहो, यो धेरै भएन भने 5 किलो त नि।
अनि खाइन्छ।
खाइन्छ।
भोलिसम्म खाने हो।
भोलि
मिलन दाइ आउनुहुन्छ?
मम्मी पनि धेरै खाइसिन्न, म भेजिटेरियन भने नि हुन्छ। अनि यहाँ त 5 जना मान्छे मात्रै देख्छु त खाने त।
मिलनका घरका मिलन तुलासका बुढाबुढी पनि बोलाएको छ भरेलाई चाहिँ,
ठुलो बाबु गोपाल ठुलो बाबा नि,
गोपाल ठुलोबा पनि।
रबिनलाई नि बोलाएको त छ, रबिन आइसिन्छ कि आइसिन्न रबिनको कुरा होइन।
रबिनकै घरमा खसी काट्ने कुरो छ, त्यो भएको भएर रबिनलाई अब पठाउँछु नि पठाउँदैन भन्ने कुरो।
अहिले हजुर गएर के के लिएर आउनु त आज नयाँ वर्षको लागि? खसीको मासु 5 किलो अनि
खसीको मासु 5 किलो भनेको छ, त्यसपछि जिम्बु अनि त्यति हो।
त्यसपछि माथि गएर दही ल्याउने,
दुध दही पनि कुरो थियो त अघि डेरीबाट।
डेरीमा, त्यो चाहिँ डेरीबाट दुध 5 लिटर, दही 4 लिटर।
किनभने हामीले आज बिहान गाईको दुध सबै खिर पकाएर सकायौँ, अनि दिउँसो चिया सिया खानुपर्छ, अनि बेलुकातिर नि यसो गाजरको हलुवाहरू यसो के के बनाउने भन्ने सल्लाह भएर दुध चाहिँ यसो घरमा अलि भएको राम्रो भनेर किनेर भए ल्याएर भाँडो भरिराख्ने भन्ने सल्लाह भयो।
हो, सही कुरो, एकदम बिल्कुल सही कुरो हो। अनि भेजको लागि चाहिँ हामी आज इस्कुसको मुन्टा पकाइदिन्छौँ।
सही हो। ल भेजको लागि सम्झेकोमा धन्यवाद।
पनिर नै मगाउनु सकिन्छ।
पर्दैन।
पनिर छैन।
पनिर बन्दैन माथि।
आजको चाहिँ यो के छ भन्दाखेरि चाहिँ यो खिर, यो तोरीको साग, यो इस्कुसको जरा चाहिँ रियाजको घरबाट आएको जरा हो है फेरि यो।
नयाँ वर्षको बिहानीको सुप स्पेसल यो।
अनि काँचो तोरीको साग खानेलाई काँचो तोरीको साग पनि छ यहाँ पाकेको भन्दा अरू।
त्यो चाहिँ त्यो माथि बाँधिराखेको छ, त्यो खान्छ।
ल ठिक छ,
अलि स्पष्ट बोल्दैन वा गर्छौँ।
ल खाउँ, रमाइलो गरौँ। ल सबैजना एकचोटि ह्याप्पी न्यु इयर भनौँ त एउटै स्वरमा।
Happy
Happy new year.
guys. आउँदाखेरि माथिल्लो बाटो आउने गाउँ पनि घुम्यो।
कहाँ हिँडेको, कहाँ कहाँ हिँडेको दुईजना?
कस्तो छ?
राम्रो छ।
अम्बिसो लिएर आउँदाखेरि म उहाँबाट सिटी बजाउँछु अनि भिडियो खिचिदिनु है।
मै ठिक पारिदिने कि भिडियो खिचिदिने?
के हो, मोही नै खानुपर्छ है। भिडियो खिच्ने भनेपछि आउँछु फेरि फर्केर यो। आइज भिडियो खिच्नु।
पानी मिलन हिँड्दैछ खुकुरी भिरेर।
उता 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 उता
पानी मिलन धारीमा हिँडेको
जुम गरेर।
मिलन दाइ उमा जम्मा यति भयो घाँस
यति होला। अझै छ काटेर राखेको।
गरम कस्तो छ नि यो, देख्दा पो यति छ।
गरम हुन्छ नि।
फेरि जान्दिनँ।
जाने भए त राख। हाल्दै हाल्दै पक्कन कुकुर एकैचोटि बोकालाई चाहिँ भरे भरे लैजान्छ। उ त्यो माथिल्लो हाँगामा कति फलेको है? ठुलो लामोमा।
मम्मी र म चाहिँ यसो बारी निरीक्षण गर्न आएको होइन। आलु बारी, मकै बारी, लसुन बारी, धनियाँ बारी, ए सबै हाम्रो यो लसुन ऊ परे देखिएको यो आलु, त्यो घाँस राखेको भन्दा त पछाडि देखेको आलु सबै हाम्रो यो बकुल्ला कस्तो फलेको छ है। लसुन, आलु, धनियाँ अलि धेरै खाऊँ न।
दर्शकवृन्द तपाईँहरू हेर्दै हुनुहुन्छ कि
किम्बु, मुलबेरी, मुलबेरी, यसलाई इङ्ग्लिसमा मुलबेरी भन्छ होइन, तर पाकेको छैन।
हामीले यो बकुल्ला चाहिँ कोरियन प्रविधिबाट उत्पादित हो। हामीले देश विदेश घुमेर यो व्यवसाय सुरु गरेको।
यसको टिपेर खाएको त त्यसो खान्छ फेरि पनि
देश विदेश घुमेर 14 75 जिल्ला घुमेर 77 जिल्ला घुमेर अहिले हामी यो खेती गरेर हामीले यो बकुल्लाहरू चाहिँ उन्नत जातको बकुल्लाहरू हामीले खेतीयोग्य बनाएका छौँ। यो बकुल्ला घारीमा चाहिँ तपाईँको पानी लाउने ठाउँ यतै छ है, होइन मम्मी? यहाँ आफै पानी आउँछ हो। यो चाहिँ हामीले मम्मीले भनेअनुसार यो चाहिँ हाम्रो सेन्सरवाला हो। यहाँ यसो यसो गऱ्यो भने पानी आउँछ।
खै स्प्रिङ्कल राखेको छ हो।
सेन्सरवाला हो होइन।
अलिकति किम्बु खाऊँ न, पुगेन।
अनि यहाँ चाहिँ मनले चिताएपछि आफै पानी आएर भिज्छ होइन मम्मी?
होइन मम्मी, हो त मम्मी,
होइन हो मम्मी?
खोलाबाट लाउनु पर्यो।
खोलाबाट लगाएपछि बल्ल हो रे।
ए होइन पर्छ कि
बकुल्ला खान्न म, मलाई किम्बु नै चाहियो।
मम्मी? यो लसुन चाहिँ गाँठो पारौँ न, पोका पारौँ न लसुन।
अलिकतिमा चार पाँचवटा झ्याङ्गे दिए पोको पारेर विचार गर्छु त।
पारेन, तल तल चाहिँ छिर्को छ।
यसपालि हो, यसपालि चाहिँ पारेर हेरौँ त कस्तो हुँदो रहेछ।
खाँदैन,
उखु कहाँ छ? म त खाँदिनँ खाना त, रमिला दिदी खाइसिन्छ कि। ए हाँगो भाँचेलाई धान्दैन विवश।
कोही धान्दैन है लडेर।
सोच्दा नि मामा, शिवभट्ट ब्राह्मण आफ्नो नित्य पूजाको लागि शिव शर्मा ब्राह्मण हो कि के हो? नित्य पूजालाई फलफुल टिप्न
हाँगो भाँचेले बोकेर खान्छ पनि।
मका ऊ रियाज टोइलेटबाट निक्ले। ऊ भन्छन् रियाजु।
अलिक पाकेको छैन कि मम्मी? यो चराले खायो नि खाओस् न बिचरा।
पाक्दाखेरि म आउँदिनँ अनि के गर्ने त? दुई हाँगा भाँचेर लैजाउँ त, रियाज नै खान्छन्। खुकुरी लिएर मगाउँ रियाजलाई। बोकाले किम्बु खाएको?
बोकाले किन्नु खायो, घाँस पो बोकाले दिने भनेको त।
ए
यहाँ त कत्रो कत्रो है, एक झाङ धनियाँ त
यहाँ हेर त कत्रो झानी
एकै झाङ हो यो। आम्मामा
धनियाँ लसुन काटेर जाउँ भरे मासुलाई। यहाँ
मासुलाई प्याजबारी। ए हाम्रो मम्मीको काम यो सबै।
यो किम्मु बारी
किम्मु किम्मु
चौसुर बारी भयो।
लसुन लसुन तल ऊ।
यसरी देखाउनु न मलाई। यहाँ झाङ धनियाँ
हेलो गाइस, देखिहाल्नुभयो तपाईँहरूले हाम्रो लसुनबारी, प्याजबारी, केराबारी, त्यसपछि उता गएर अर्को ठुलो लसुनबारी, आलुबारी होइन सबै। अब म खेतीपातीतिर लागेको छु, कोरियन प्रविधिबाट खेती गरौँ भन्दैछु, तर सकिरहेको छैन एक्लै भएर। ए हजुर चाहिँ गफै होइन, यस्तै हो गफ। अलिअलि हानेन भने पनि भिडियो जाँदैन, अलिअलि हान्यो भने पनि गफ धेरै लागे जस्तो हुन्छ। जे होस् म आफ्नै बारी घुमेर आएको छु गाइस।
मम्मीलाई राखेको छु न।
ल आउनु मम्मी जाउँ। हाम्रो मम्मी चाहिँ मान्दै मान्नुहुन्न, भिडियो खिच्न लाज लाग्छ भनेर, लाज लाग्छ भनेर पिटिकै मान्नुहुन्न त है।
होइन
मम्मीलाई चाहिँ कति माया गर्छु म, मम्मीले चाहिँ मलाई माया गर्नुहुन्न।
आलुबारतिर दुब्सक्नु, आलुबारतिर दुब्नु सक्नु।
हजुर मलाई माया गर्नुहुन्छ गर्नुहुन्न यति कुरो भनिदिनु पऱ्यो आज।
माया गरेर त नयाँ वर्षमा बोलाएको।
ए यति भन्नुभयो म खुसी भएँ। ल वास्तवमा मम्मीले पनि धेरै माया गर्नुहुन्छ। ओहो मम्मी यो सिस्नो खानुपर्छ है, सिस्नो हेर्नु त यस्तो सिस्नो छ अनि यो खानु पऱ्यो नि त।
सिस्नो त कति
मम्मी सिस्नो खामै खाउँ, सिस्नो नयाँ वर्षमा सिस्नो खाने कुरो भएन, आज मासु खाने भोलि सिस्नो खाने है।
नयाँ वर्ष
सिस्नै सिस्नो छ त जताततै। मम्मी
हामी त फुल हेर्न आएका।
फुल त मैले अस्ति पाकपुक पारेर लगिगएँ नि।
के कसो
हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसित पिठो पसाटी छिन्। खोइ त मम्मी, मम्मीले गीतै गाउनुहुन्न। मम्मी एउटा गीत गाइदिनु न, काटे सिमल गाई भैँसीलाई भन्ने गाइदिनु न, गाइदिनु न प्लिज, के गाइदिनु न, गाउनु न गाउनु।
मलाई चाहिँ आउँदैन।
मम्मीले गीत गाउनु भएन, म आफै गाएर सुनाउँछु ल। मम्मीलाई मनपर्ने गीत, काटे सिमल गाई भैँसीलाई मलमल मलमल किरी चुनकिरी फाले सिमल बोकी भन्ने चाहिँ मम्मीलाई मनपर्ने गीत हो है। यो गीत चाहिँ कसैलाई आउँछ भने मम्मीलाई सुनाइदिनु होला ल। अब यो चाहिँ हाम्रो खुट्टो भाँचिएर यसलाई प्लास्टर गरेर घरमै राखेको, यसको खुट्टामा चाहिँ प्लास्टर गरेको छ। खुट्टो भाँच्दैछन् कि अस्ति ड्याडी मम्मी मामा घर गएको बेला कसले भाँच्दै भाँच्दै। अनि यस्तो बिरामी छ यो चाहिँ खसी चाहिँ। यो चाहिँ कालिज हो, ए होइन कुखुरो हो। फेरि म कालिज भनिहाल्दो रहेछु कि, घरपालुवा कालिज। ल गाइस हाम्रो घरमा चाहिँ सुतक परेको रहेछ, बिरालो बिहाइछिन्, सानो सानो सुरी, हो हो सानो बच्चा छन् सुरी, सानो सानो कत्रो हुँदो रहेछ है मुख पनि,
आमा यति साह्रै सानो रहेछ नि मम्मी बच्चा त।
दुईटा मात्रै होइन?
दुइटा रहेछ।
के गर्नु थालेको यो?
यो बार्ने हो, बार्ने 3 वर्ष अगाडि बारेको भत्केछ। ओहो हावा
घाँस लिएर आएर लुगा सुगा फेरेर जुत्ता सुत्ता मजा लाएर हो।
कस्तो देखिएको छु म? कविता कविता यो बनाउँछु ल म अब।
हस्, बार लाउनको लागि बाँस चिर्दै, तर यो बाँस चिर्न नजानेर बर्बाद भइरहेको छ। के आइडिया छ त कोहीसँग भने भन्नुहोस् है साथी हो। हातमा घोचिन्छ है।
सिधा राख्ने होला होइन,
बाँस काट्ने खेताला लगाएको आज दिनभरिमा एउटा बाँस नि काटिसक्छन् जस्तो छैन।
खेताला मासु खाने खेताला होला
भरे
ला।
बिग्रियो।
के हुँदैन, पातला पातला भयो भने काम लगाइहाल्छ लाग्दैन। यहाँ चाहिँ मकै, हरियो मकैलाई भाँचेको दिनमा उसिनेर सुकाउने, सुकाइसकेपछि राख्ने, अनि यस्तरी बोक्रा फलमा राखेर तातो पानी हाल्दै बोक्रा यसरी फल्ने भन्दो रहेछ यसलाई। अनि यस्तो हुन्छ त्यो कुटिसकेपछि। अनि यस्तो भएपछि हल्का सुकेपछि यसको बोक्रा जान्छ फेरि निफन्दा। अनि बोक्रा गइसकेपछि त्यसलाई चाहिँ फाल्की मकै भन्छ। यतातिर के हुँदैछ म देखाउँछु है त। अब यतातिर पनि सकिएको काम लगभग। ए बन्दै रहेछ अझ। ल सबैजना खेतालाहरू मै खान आउँदा। तिमीलाई पनि भुजा किन्न पठाएको खेताला, तिमी पनि कुदेर आयो थाक्यो।
बाइक चलाएर आइरहेको छु।
आफ्नो गिलास मही खाउँ, अलि झिँगाले खाइदिन्छु फेरि मही।
झिँगाले खाँदैन, जुठो हाल्छ।
मम्मीलाई पनि बोलाउनु खोइ, मम्मी कहाँ गइसु?
मम्मी
थपेर खाउँ है, सेल्फ सर्भिस।
मम्मी यहाँ आउनु न, यहाँ आउनु न।
पुग्यो?
गाईले घाँसै पठाएको छ क्या कोहीमा।
खै अब त्यो खोत्तर थियो कि के थियो?
घाँसै रहेछ। तै पनि
अनि भरे मासु छ नि त, खेतालालाई पनि 3 छाके मासु दिनु त कहाँ सकियो त होइन मम्मी? एउटा खेताला चाहिँ उहाँ चिरमाले गएर मासु खान पाइसक्यो होला, अरू खेताला चाहिँ बिचरा यस्ता चिउरा भाइ भुजा पनि नपाएर चाउचाउ चिउरा दालमटको
सम्मिश्रण।
यसमा के तोरी तेल हाल्नु पर्छ क्या अहिले।
तोरी तेलले भेटिनँ, त्यही डढेको तेल चाहिँ हालेँ अलिकति।
अनि अघि भन्नुपर्छ नि, उतै टेबलमा थियो नि।
मिठो छ, मिठो छ।
मिठो छ। योभन्दा मिठो भयो भने फेरि बेलुका मासु नमिठो हुन्छ क्या। ओ my God, यस्तो राम्रो बनाइसकेछ है। ल खतरा बन्यो, खतरा भएछ त यहाँ त। अनि सकेन अझै हो? के गर्ने त्यसलाई?
ठिक छ,
एकदम राम्रो रहेछ यो।
अब यसलाई
कस्तो राम्रो छ क्या,
राम्रो देखिएछ,
एकदमै राम्रो नि। उता अगाडिपट्टि के गर्ने हो र?
अगाडि अब यो ठोक्ने हो, फिनिसिङ बाँकी छ।
ए ल ठिक छ।
को आएछ हेर्नै बाबु। कोही छैन, गाडी त त्यति नै। उनीहरू त कटेको छ। मकैको सेल खाने हो?
मकैको सेल? अब चामलको सेल खाएर पुगिसक्यो। यसमै कुट्ने हो मकैको सेल पनि?
अँ, यसै गरी कुट्ने गरी।
मम्मी गएर हेरिसकेँ। मम्मीले ठेक्का दिइसकेको हो होइन? मम्मीलाई चित्त बुझ्छ कि बुझ्दैन?
आइहाल्नु त,
कस्तो काम गरिसक्यो
त्यो अल्छी कामदार परेछ के छेड गर्न आएको
आइहाल्नु त मम्मी।
है?
कस्तो छ यो काम अब? ठिक जिम्मा लाउनु हो कि नभए
ओ my गड, यो त धेरै राम्रो, उत्कृष्ट। यसलाई अवार्ड के गर्ने? एउटा खाता लिएर उडाइदिनु त मम्मी। माथि एउटा खाता लिएर आऊ।
खतरा काम गरेछ है मैले त। ल रमला आइज, हेरेर आइज, हेर्न आइज, मेरो काम हेर्न आइज।
ल खाता उडाएर सम्मान गराउँदै दिदी ल,
पहिला काम हेर्नु परेन
काम हेरेपछि ल।
खासै खाँदै जस्तो रहेछ है अलि यहाँनिर अलिक मिल्दैछ। यो ढुङ्गा भएसम्म त्यहाँबाट कुखुरा छिरेर भुतभुते खेल्दैन।
कहाँ? त्यो त मम्मीले हेर्नुहुन्छ मेरो बाहिर बाहरको काम मात्रै मेरो हो।
रियाज एउटा खाता मामालाई तिमी उडाइदेऊ ल, रमलाई दिए एउटा।
त्यही त, त्यति भए त भइगयो नि। मेरो भाइलाई धेरै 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 राम्रो काम गरेछ।
ताली बजा मम्मी, ताली बजा यस्तो।
अनि काम गर्ने वातावरणै छैन मम्मी। एउटा काम गर्दा त समयमै सक्दा त यस्तो गर्छ नि नेताहरूले, टक्क बाटो पिच गरिदियो भने कति सम्मान गर्दा हुन् मान्छेले। ल हेर्नु, घरमा एउटा 2-1.5 घन्टामा एउटा काम सकेको।
ताली बजा, ताली बजाऊ, ताली।
तालीमा मासु चाहिन्छ।
धन्यवाद धन्यवाद। ल
मासु चाहिन्छ उसको मुखमै मासु नि।
आज भनेपछि भाइलाई 2 किलो मासु
मलाई
यही काम गरेको आपत्ता।
ल
यो काम गरेको फाइदा के हो?
मकै उसिन्नु त हुँदैन।
मामा मामा
आउनु हेरिदिनु मेरो काम।
मामा
आउनु आउनु।
मम्मी त्यहाँ बस्दा बस्दा खुट्टै भयो मम्मीको।
के अरे
मर्दैन क्या,
ड्याडी टुप्पाको फुल हाल्नु होला, बोको मर्छ अरे रे।
खाएकै छैन के मर्छ त नि, खानु पाएन मर्न त पहिला।
बिरुवालाई देखेपछि किन त्यो बाख्रा कराएका? बिरुवालाई देखेपछि किन बाख्रा कराए?
के थाहा मलाई।
मोबाइल मात्रै हेर्दा
सिस्नो नि खानुपर्छ,
पनि छ, हामी भाइ एक दुई मुन्टा हेर न, मुन्टा कसरी आइपुग्यो नजिक नजिक आएर हेर न।
सिस्नो नि खानुपर्छ एक छाक। हो आम्मामामामा, मलाई टिप्दै आउन भनेर, मलाई टिप्दै आऊ छिटो
ओ
के अहिले छानेर टिप्ने हो र?
छिटो भने खान्।
होइन नि, मेन मेन छोडिदिने हो,
छानेर होइन,
ल हेर इस्कुसको मुन्टा कस्तो छ गाउँमा।
मेन मेन छोडिदिने हो।
होइन
आम्मामामा हैट।
होइन, पछि त्यहीँबाट हाँगा हालेर यसरी पलाइहाल्छ नि फेरि।
कस्तो राम्रो छ नि
हो
मोबाइल पाउँदा एकचोटि।
भिडियो खिच्न यस्तो गाह्रो छ कि सिस्नाले नि पोल्छ भने डर छ, लडिन्छ कि भने डर छ। इस्कुसको मुन्टा र सिस्नो चाहिँ यस्तो छ, राम्रोसँग टिपौँ है।
कति खाने मुन्टा अब
यो चाहिँ भेजिटेरियनको लागि हो।
भेजको लागि,
आज नयाँ वर्षमा खसीको मासु
हाम्रो भेज क्यामेराम्यानको लागि
भेज क्यामेराम्यानलाई मुन्टालाई टार्ने भइसक्यो होइन त आज।
पनिर नै ल्याउने हो, तर मासु छैन अरे फेरि।
भिडियो कति कति गयो कति कति हाल्यो थाहै भयो। भरेदेखि आँखा आएर पलाउन थालिहाल्छ।
भयो
हो र,
के भयो अरे?
भरेदेखि नै अर्को पलाउन थाल्छ अरे कि। यति राम्रो छ है, हेर्नुहोस्। यसको मुन्टा चाहिन्छ भने हामीलाई सिधा सम्पर्क गर्नु।
इस्कुसको मुन्टा र अनि यो टी सर्टको रङ एउटै रहेछ।
झन्डै उस्तै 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 रहेछ।
ल
यो भाले नि क्वाक पार्नुपर्छ, यो हाम्रै भाले हो।
यो हुँदैन आज। अनि खसीको मासु 5 किलो अर्डर गरेको छ, अनि खसी मासु खाने कुखुरा मासु खानु।
भोलि भोलि भोलि
लो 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 पोथी नखाने।
पोथी त नखाने वर्षै वर्ष हुन्छ। गाइज म चाहिँ मासुलाई धनियाँ टिप्न आएको। यहाँ भित्तामा दाना फलेका छन् रातै, के को दाना हो भनेर हेरेको यस्तो रहेछ नि। धनियाँ टिप्दैछु, धनियाँ पनि एक झाङ उखालो भने सर्लक्कै सबै मासुलाई पुग्ने रहेछ। यत्रो झाङ छन्, टिपेर लान्छु। ल हेर्नुहोस् यहाँ धनियाँको झाङ पात पातमा टिप्दा पनि यस्तो खतरा रहेछ कि म चाहिँ मक्ख परेँ हाम्रो मम्मीको मेहनत देखेर। हाम्रो मम्मी चाहिँ एकदम जाँगर गर्नुहुन्छ तरकारी बारीमा चाहिँ, तर हाम्रो मम्मीले फेरि बेच्ने होइन, गाउँमा जसकोमा छैन उसलाई दिनुहुन्छ। गाउँका चाहिँ अलिक अल्छे छन् कोही कोही चाहिँ, कोही कोही चाहिँ फेरि एकदम जाँगरिलो मान्छे छन् हाम्रो गाउँमा। ए ल हेर्नुहोस् धनियाँ, आम्मामामा, ए झपक्कै अब अलिकति टिप्यो भने त मासुलाई पुगेको। अनि अलिअलि त जाँगर पनि गर्नुपर्छ क्या, गाउँघरमा बसेपछि साह्रो 10 थरी कुरा काटेर 10 जनाको मुख ताकेर बस्नुभन्दा त अनि मासु खाने बेला धनियाँ छैन भनेर नमिठो मासुमा टिर्लिङ्ग झोला हालेर खानुभन्दा त ल हेर्नुहोस् त हाम्रो आमाको जाँगर, फुलमा त्यत्तिकै जाँगर छ, लसुन प्याजमा त्यत्तिकै जाँगर छ। प्याजबारी पुरै। यति गरेपछि अब आजको मासु मिठो नि हुने भयो, काहीँ माग्न जान नि परेन, धेरै समय रहेर कसैको कुरा काट्नु नि परेन, यसो मेहनत पनि भयो। त्यहाँ घर छ, पछाडि अर्को घर छ, यहाँ झ्याम्म धनियाँ छ, त्यति मात्रै हो र यहाँ धनियाँको झाङ त कति छ कति छ, ल हेर्नुहोस् यस्तो झाङ छ नि, प्याज छन्, लसुन छन्, हे बकुल्ला छन्। जाँगर भएपछि सबै चिज छ, जाँगर नभए केही छैन। कुरा काटेर बसेर समय खेर फाल्नुभन्दा यसरी टन्न खेतबारीमा मेहनत गर्नु, मिठो अर्ग्यानिक खानु। मल छैन भने हाम्रो घरमा मलको व्यवस्था छ, मल पनि निःशुल्क बाँड्नुहुन्छ, 100 भारी 50 भारी चाहिँ फ्रीमा दिनुहुन्छ हाम्रो ड्याडी मम्मीले। आउनु, सम्पर्क गर्नु, लानु, तर खेती गर्नु, मिठो खानु। लसुन नि टिपेँ, धनियाँ नि टिपेँ, मासु मिठो बनाउँछु। अब हेर्दै गर्नु होला नयाँ वर्षको मासु कस्तो हुन्छ। ला पोख्यो कहाँबाट ल्या?
माथि
केलाई
अरे
केलाई
भैँसी
भैँसीलाई धनियाँ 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 लसुन मासु मासु खाने कि नखाने आज? ल्याएको? ओहो ल हजुर ल, म नि धनियाँ लिएर आएको मासुलाई, मासुलाई के मासुलाई। अँ तपाईँले खाइसक्यो 2 किलो? ए ल ल। कोसी ल्यायो मम्मी, कोसी ल्याऊ। के हो यो?
के को बास्ना आएको यस्तो? के हो?
जिम्बु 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 हो।
उ त झन्
खोलौँ त्यो।
जिम्बु।
यो त कस्तो गनाउँछ जिम्बु त।
जिम्बु गनाउँछ? यी मकै सेल हालेर पर्खेर।
खै खै खोलौँ त, यो खोलौँ त। मकैको सेल कपको मुखमा हाल्नु हुँदैन?
साग मात्रै के गर्छ त?
हुँ?
कपालमा हाल्नु।
हात नधोइकन कपाल मुख हाल्छ र।
विक्रम कहिले जान्छ अरे?
ओहो मकैको सेल हो नि,
मकै
गिला पो हुँदो रहेछ नि त मकैका त।
यस्तो मिठो हुन्छ नरम खाँदाखेरि होइन।
ओहो
अझ यसमा मैदा बढी भयो अरे होइन, अलिकति मकै पनि खै के अलि हिजो अस्ति नै भिजाउनु पर्थ्यो, यस्तै कुरो गर्दै हुनुहुन्थ्यो होइन।
ओहो मकैको सेल ल। उता चाहिँ के छ झोलामा?
मासु।
ल दुर्गालाई, मामा माइजूहरूलाई, रबिनलाई धेरै धेरै धन्यवाद मामा घरको, मामा
धेरै धेरै धन्यवाद है, धन्यवाद।
धन्यवाद।
घरबाट।
खोल त भाइ एकचोटि कस्तो रहेछ हेरौँ।
मासु ठिक्क छ, धेरै बोसो पनि छैन,
हो
सर्प जस्तो है।
ओहो ल राम्रो छ, राम्रो राम्रो छ मासु ल,
ठिक छ। यो बोसो नभएको हो, एकदम ठिक छ।
गजब छ मासु ल।
अलिक छिटो यस्तो ल्याउनु पर्ने भयो कि।
ओहो असिना असिना
नयाँ वर्षको लागि अब बेलुकाको तयारी हुँदैछ यहाँ, काटकुट मासुको लागि। यता सेलरोटी खाँदै, मकैको सेलरोटी, आलु,
मासु
मासु काट्दै।
यस्तै छ हजुर, यस्तै छ।
खसीको मासु हो कि गुन्द्रुकको मासु हो यो?
यो गुन्द्रुकको मासु, सागको मासु हो।
काट्दै। यतातिर मम्मी के पकाउनु थाल्छ? मम्मी तोरीको साग। यो चाहिँ उसको सेल, मकैको सेल।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या।
यता तोरीको साग छ, इस्कुसको मुन्टा, लट्टेको के अरे बेथेको साग उसिनेर राखेको छ अचार बनाउनको लागि।
ओहो खासै एक्सपिरियन्स त होइन चट्ट हान्ने हो नि त, त्यस्तो नकाट्ला भएपछि पावर हान्ने हो।
हाम्रो नयाँ वर्षको तयारी हुँदैछ है त। बल्ल बेलुका नयाँ वर्ष मनाउनु भनेको बाहिर गड्याङ गुडुङ असिना पानी परेर एकछिन सबलाई तर्सायो नि।
यो हो बेथेको अचार, साह्रो मिठो अचार, मैले चाखिसकेको छु बेथेको अचार। मेरो रोटी मेरो
हजुरको मसला पिन्दै हो?
मसला मसला मासुलाई
मसला भन्दा लसुन र खुर्सानी जस्तो।
लसुन र खुर्सानी मसला बाँकी छ अब पिन्न।
मासु पाक्दैछ, यता खाना पाक्दैछ, यता चाहिँ सरले भुटन काट्दै हुनुहुन्छ, भुटन भुटन।
सरले भुटान के हुँदैछ यता?
ल नयाँ वर्षको इभिनिङ होइन त यो, डिनर।
डिनर भोजन, भोजन डिनर।
नयाँ वर्षको भोजनमा के के छ त आज अनि स्पेसल?
मासु।
गुन्द्रुकको मासु हो।
गुन्द्रुकको मासु, इस्कुसको साग।
ठुल्बा चाहिँ अनि टन्न खाएर आउने अनि खान्न भन्ने होइन त। अँ हिरे अझ।
यो चाहिँ ठुल्बाको हो।
ठुलबाको मान्छे हेर्दा नि ठुलबा चाहिँ दिएनछन् भनेर हामीलाई गाल पार्ने काम नगर्छु है ठुलबा।
मान्छे कसले हेर्छ?
हेर्छ नि भिडियो अनि सबैले चिन्छन् हाम्रो ठुलबा भनेर।
म चिन्ने मान्छे को छ? चिन्दैनन्।
सबले चिन्छन्। ठुलबाले चाहिँ टन्न पहिले खाएर आइसकेछ अनि चाहिँ खान मानिसेन।